जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीहरूलाई सिंहदरबार प्रवेशमा नै रोक लगायो। मिराज ढुङ्गाना लगायतलाई त्यहाँबाट लखेट्दै लखेट्दै परसम्म पुर्याएको दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। तपाईँ कुन रूपमा लिनुहुन्छ यो सन्दर्भलाई?
यो जेनजीको सरकारै होइन, म त सुरुदेखि भन्दैछु नि त, ओलीजीको सरकार हो नि, हुँदै होइन, 12 बुँदेको सरकार हो।
कसको हो त? ए, यो जेनजीको होइन।
उनीहरूले ओलीजीहरूलाई 12 बुँदेलाई अप्ठ्यारो हुने गरी कुनै कामै गर्दैन नि रोहितजी। त्यस कारणले हामीले त्यो आश गर्नै पर्दैन।
ए भनिसकेपछि अहिले जेनजीहरूलाई जसरी सिंहदरबार प्रवेशमा रोक लगाइयो त्यो अस्वाभाविक होइन, किनकि
अस्वाभाविक त्यो स्वाभाविकै थियो, त्यो हुने नै थियो नि। मैले त जुन दिन उहाँले शपथ लिनुभयो यो संविधान अन्तर्गत र 21 गते फागुन चुनाव गर्ने गरिकन म्यान्डेट पाउनुभयो र मेरो म्यान्डेट यही हो भन्ने बित्तिकै त यो 12 बुँदे सरकार हो, हामीहरूले यसबाट आश गर्नु हुँदैन भन्ने कुरा त क्लियर छ नि।
त्यसो भए कार्की नेतृत्वको सरकार ओली सरकारकै निरन्तरता हो।
12 बुँदेलाई झन् सिमेन्ट लगाउने सरकार हो यो, बलियो बनाउने
कसरी त्यो भन्दैनस् त? 12 बुँदेलाई झन सिमेन्ट लगाउने, झन बलियो पार्ने सरकार भनेर चाहिँ।
होइन। यो संविधानमा संशोधन खोजेको हो नि हामीले त, हो कि होइन? 24 गतेको दिन त यहाँ त शून्यता कायम थियो नि त, न संविधान थियो, न सरकार थियो, न व्यवस्था थियो, केही पनि थिएन नि त। फेरि त्यसलाई लिएर आएर रिइस्ट्याब्लिस गरेर चाहिँ यो अहिले हुँदैछ नि त। त्यो त्यसैखेर उहाँले नै भनिसक्नुभयो, शेरबहादुरजी उसमा आर्मी हस्पिटलमा, प्रचण्डहरू आर्मी हेडक्वार्टरमा, अनि हाम्रो ओलीजी सुपारीटार आर्मी ब्यारेकमा बसेर आर्मीले नै यो सबै चाँजो बाँझो मिलाएर अगाडि बढाइदिएको हो भन्ने कुरा त आफै भन्दै हुनुहुन्छ, हामी किन भन्नु पर्यो? यो त हामीले अन्दाज काटेको त होइन।
अनि यता भनौँ न कार्की नेतृत्वको सरकार त जेनजी आन्दोलनमा जे भयो, जेनजी आन्दोलन पछि बनेको सरकार भएका कारणले यो त जेनजी आन्दोलन पछिको सरकारलाई जेनजीहरूको सरकार भनेर भन्छ नि त भन्न त फेरि
पहिलो कुरा त यो जेनजी भन्ने चिज के हो रोहितजी, हामीले त्यो बुझ्नु पर्यो।
एउटा उमेर समूह।
हो, एउटा जेनेरेसन हो होइन, 21st सेन्चुरीको जेनेरेसन हो जसले वर्तमान र भविष्यलाई हेर्छ। हाम्रो जेनेरेसन वर्तमान मात्रै हेर्छ क्या, हाम्रो भविष्य छैन नि। हामी वर्तमान काट्न पायो भने यो दुनियाँबाट हामी जाने हो। त्यो चिज त यी भाइ बहिनीको त छैन। यिनीहरूले आफ्नो वर्तमानलाई सलिड गरेर आफ्नो आउने भविष्य र नेक्स्ट जेनेरेसनको लागि उनीहरूले फाउन्डेसन बनाउनु पर्ने हो नि त। जिम्मेवारी त उनीहरूमाथि छ नि त। उनीहरूले जब सरकार चाहिँ पुरानै जेनेरेसनलाई दियो, पुरानै सोचलाई दियो, पुरानै संविधानलाई दियो भनेपछि त यिनीहरूको माग त आमूल परिवर्तन नभइकन माग पुरा हुने त थिएन। त्यस्तो अवस्थामा झन् संविधान संशोधनकै कुरा आएको थियो नि त। संविधान संशोधन गर्न त तिनवटा उपायभन्दा चौथो उपाय त छैन होला, कि त आन्दोलनबाट गर्नु पर्थ्यो। त्यतिखेरै 24 गते नै एउटा अन्तरिम संविधान घोषणा गरेर अनि त्यो अन्तरिम संविधानमा चुनाव गर्नु पर्थ्यो। त्यो अन्तरिम संविधान घोषणा गरेको भए माथिल्लो सदन पनि डिजल्भ हुन्थ्यो, यो के अरे प्रदेश सरकार पनि डिजल्भ हुन्थ्यो, अनि एउटा नयाँ फर्मेसन आउँथ्यो। त्यो नयाँ फर्मेसनमा यी भाइ बिनाको माग पुरा हुन्थ्यो होला या यो जेनेरेसनको माग पुरा हुन्थ्यो होला। त्यो त अब हाम्रो तल र माथि प्रदेश र माथिल्लो सदन पुरानै अवस्थामा छ। तपाईँ यही 12 बुँदे संविधानमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ, यही चुनाव सिस्टममा लड्दै हुनुहुन्छ, कसैको बहुमत आउँदै आउँदैन। आयो भने पनि तपाईँलाई 2/3 चाहिन्छ र माथिल्लो सदनले त तपाईँ त्यसलाई त अनुमोदन गराउन सक्नुहुन्न नि त।
अहिले अनि अहिले जो मिराज ढुङ्गाना लगायतका जेनजीहरूलाई सिंहदरबार प्रवेशमा रोक लगाउँदै गर्दाखेरि उहाँहरूले चाहिँ विशेष गरी यो चुनावी यो जुन सिस्टम जे छ नि अहिलेको, यो नै होइन, यो प्रत्यक्ष निर्वाचित कार्यकारीको त्यो चाहिँ व्यवस्था हुनु पर्यो भनेर जे जे भनिरहनु भएको छ।
यता नेकपा एमाले जो निर्वाचन होइन फागुन 21 सम्भवै छैन, सम्भवै छैन, यो हामी कार्की नेतृत्वको सरकारले गराउने चुनावमा भागै लिँदैनौँ भनेर भनिरहेको थियो। तर फेरि एमाले निर्वाचनका लागि भनेर चाहिँ निर्वाचन आयोगमा दल दर्ता गर्यो होइन, यो ताजा विषय। अनि एकातिर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भनेर उसले सर्वोच्चमा रिट पनि हालेको छ। एमालेको यो जुन दुई तिर उसले हानिरहेछन् यो चाहिँ के हो?
यो 12 बुँदेको माइन्डसेट हो यो। यिनीहरू ठग्ने, छल्ने, ढाँट्ने अनि लुट्ने, यो आधारमा जन्मिएको 12 बुँदे हो। हामीहरूलाई 72 सालको संविधान जारी गर्नुभन्दा पहिले एउटा जनमत सङ्कलन गरेको थियो, त्यो खोल्दै खोलेन। हामीलाई बहस गर्नै दिएन, हामीले सुन्दै सुनेनौँ, कसैले पढ्दै पढेन, अनि हामीलाई छल गरेको हो कि होइन? के थियो त्यस्तो आकाश खस्ने कि यति छिटो गर्नुपर्ने थियो? त्यस्तो त हामीले कुनै चिज देखेको थिएन। यो सबै षड्यन्त्र हो भन्ने कुरा त सुरुदेखि नै यो तपाईँसँग त मेरो त 10 वर्ष हुन आँटिसक्यो। 10 वर्ष सुरुदेखि नै यो मिलिजुली खाने, बढी मिलिजुली बस्ने, बाँडीचुँडी खाने व्यवस्था भन्ने यो कुरा उठाउने नै मै हो नि त। त यो चिज त हामी सुरुदेखि भनि नै राखेको छौँ। त्यसैको अन्तको लागि 24 गतेको भदौ 24 गतेको आन्दोलन हो। अब यी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने पहिली कुरा उनीहरूले आफ्नो गल्ती महसुस गर्नु पर्यो। अब सिंहदरबार गएर टाउको फुटाउनु बाहेक अर्को उपाय छैन।
उनीहरूले कस्तो गल्ती महसुस गर्नु पर्यो, के गल्ती गरे ताकि त्यो महसुस गर्नु पर्यो?
गल्ती के गरे भनेर भने उनीहरूले ल्याएको परिवर्तन लगेर 12 बुँदेको काखमा हालिदिए। हेर्नुहोस्, फेरि त्यो जाल थापेर को को बसेको थियो? शीतल निवासबाट भागेर गएको राष्ट्रपति एक ठाउँमा बसेको थियो। के अरे प्रधानमन्त्रीलाई हेलिकप्टरमा उडाएर सुपारीटारमा आर्मीले राखेको थियो। विपक्षी दलको या मेजर पार्टीको नेता शेरबहादुर र उहाँको श्रीमतीलाई हेलिकप्टरमा उडाएर आर्मी उसमा लगेको थियो, हस्पिटलमा लगेको थियो। मन्त्री जति सबै आर्मीको ब्यारेकमा थिए। के अरे प्रचण्ड र माधव नेपाल आर्मी हेडक्वार्टरमा थिए। अनि ती भएर जाल थापेर ठ्याक्कै उसको नाम अगाडि सारे, के अरे बालेनको नाम सारे, बालेनले सुशीलाजीको सारे, अनि सबैको सहमतिमा भएको भन्ने कुरा त यो कति कुरा भइसकेको छ। अनि तपाईँ यो सरकारबाट 12 बुँदेको सिद्धान्त र त्यसमा पर्ने असरको निर्णय त तपाईँ कसरी आशा गर्नुहुन्छ?
अब जेनजी र सरकार बीचको टसल बढेर जाने देखियो कि मिराज ढुङ्गानाहरूको मात्रै कुरा नगरौँ। अब मिराज ढुङ्गाना जो यो जेनजी आन्दोलनको सुरुवातकर्ता भनेर उहाँले आफूले पनि दाबी गर्नुभएको छ होइन, अरूले पनि त्यही भन्छन्। अब उहाँहरू र सरकारका बिचमा टसल बढ्ने देखियो। यता सुदन गुरुङको पनि भनाइ त्यस्तै छ, भनेको ओलीलाई लेखकलाई पक्राउ नगरेका कारणले भनेर उहाँले गृहमन्त्रीको यति धेरै आलोचना गर्नुभएको छ, राजीनामा पटक पटक मागिरहनु भएको छ। प्रधानमन्त्रीको धेरै प्यारो हुन खोजेर मात्रै हुँदैन, तपाईँ प्यारो हुन खोजेर मात्रै कुर्सी जोगाउँछु भनेर नसोच्नुहोस् भनेर उहाँले भनिरहनु भएको छ। सरकार र जेनजीहरू बिचको टसल अब बढेर गयो कि के होला अब?
हेर्नुहोस्, यो सरकारसँग टसल गरेर केही पनि हुनेवाला छैन। तपाईँको कोसँगको दुश्मनी हो? सक्कली दुश्मनी 12 बुँदेसँग हो नि त, यो व्यवस्थासँग हो। अझै तपाईँहरू बुझ्नु भएको छैन, यी भाइहरूले बुझेको छैन। यो एउटा नाटक मात्रै मञ्चन भइराखेको छ, आफ्नो आफ्नो कमजोरी छुपाउनको लागि। सक्कली त जेनेरेसनको पुरानो जेनेरेसनसँग यो नयाँ जेनेरेसनको टसल हो नि त। त्यो पुरानो जेनेरेसनले चाहिँ कसलाई चाहिँ रिप्रेजेन्ट गर्छ भने 12 बुँदेलाई रिप्रेजेन्ट गर्छ। त्यो 12 बुँदेसँगको टसल सिंहदरबारमा सुशीलासँग लडेर हुँदैन। तपाईँले जहाँबाट सुरु गर्नुभएको थियो 23 गते, त्यहाँ चाहिँ उभिनुहोस् र हामीले गल्ती गऱ्यौँ, हामीले चाहिँ यो शासन सत्ता चाहिँ सुशीलाहरूलाई दिनु नहुने रहेछ।
अब यसबाट हामीले कसरी निकास लिने भनेर जनतामा जानु पर्यो तपाईँहरूले। अब हामी जनतामा आउँछौँ, जनताले चाहिँ हामीलाई यो यसबाट निकास दिनु पर्यो भन्नु पर्यो। अब निकास दिनको लागि त संविधान नै बाधक हो भन्ने कुरा त ओलीले पनि आफ्नो 6 पोइन्टको प्रस्तावमा त राखेकै छ नि त। जेनजीहरूसँग बसेर कुरा गरेर अनि हामीहरूले आवश्यक संविधानमा संशोधन सर्वदलीय बैठक राखेर गर्ने भनेको छ। उहाँहरूले सर्वपक्षीय भन्न सक्नु भएको छैन। उहाँ त 24 गते फ्यालिएको व्यवस्था र नेताले गरेको निर्णय हामी जनता त मान्दैनौँ नि त। ऊ बसेर त्यो आँधीसँग फेस गरेर अहिले फेरि सरकार उहाँहरूले नै कायम गरेको भए हामी उहाँहरूसँग कुरा गर्न जान्थ्यौँ। अहिले न सरकार उहाँहरूको छ हेर्दाखेरि होइन, न उहाँहरू सरकारमा हुनुहुन्छ। भनेपछि किन उनीहरूसँग कुरा गर्ने हामीले?
तपाईँ जेनजीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ त? ठ्याक्कै
म जेनजीहरूलाई के सल्लाह दिन्छु भने कहिलेकाहीँ कस्तो हुन्छ भने नि, त्यो पासो थाप्न गएको मान्छे जुन हुन्छ त्यो पासो बनाउँदा बनाउँदै आफै पासोमा पर्छ क्या। अब हामीले त्यही चिज गर्नु पर्यो, यिनीहरूले थापेको पासोमा हामीले थापाइदिनु पर्यो। यिनीहरूले यो चुनाव 21 गतेको चुनाव किन गरेको रोहितजी भन्नुहुन्छ भने यो 12 बुँदेलाई वैधिकता दिनलाई हो। किनभने चुनावबाट आइसकेपछि अब मैले ह्यान्डओभर गरिदिइसकेपछि त के अरे इलेक्टेड रिप्रेजेन्टेटिभहरू भयो नि त, जुनसुकै पार्टीको होस्। त्यसपछि त 12 बुँदे भित्रै, यही संविधानभित्रै, यही व्यवस्थाभित्रै, यही नियम कानुनभित्र नै त्यो सरकारले काम गर्नुपर्छ। त्यसले संविधान संशोधन गर्न सक्दैन। माथि पनि ताला लगाइदिएको छ, तल पनि ताला लगाइदिएको छ, तपाईँ चटपटाउनै सक्नुहुन्न। अनि तपाईँहरूको अनि 12 बुँदेको पासोमा यिनीहरू फसे
एउटा ठुलो आक्रोश थियो, त्यो भनौँ न त्यो विस्फोट भयो त्यो आक्रोश। अब त्यति नै त्यो सञ्चित हुनका लागि समय लाग्छ हैन? र अहिले चाहिँ यो निर्वाचनका माध्यमबाट चाहिँ यो भनौँ न यही तपाईँको शब्दमा 12 बुँदेलाई यो वैधानिकता दिने हो भनेदेखि यसै गरी नै अगाडि बढ्न पाइरहन्छ, पाइन्छ भन्ने सोच।
भन्ने उनीहरूको एउटा दिवा स्वप्न हो। तर तपाईँ जुन एउटा पछिसम्मलाई भने लङ टर्म जुन कुरा गर्दै हुनुहुन्छ, अहिलेको दुनियाँको परिस्थिति भू राजनीति बेग्लै किसिमको छ। हिजो आज तपाईँले गर्ने निर्णय सेकेन्ड सेकेन्डमा हुन्छ, मिनटमा पनि होइन। एउटा क्लिक गर्दाखेरि तपाईँको कुरा वासिङटन पुग्छ, वासिङटनको कुरा दिल्ली पुग्छ, मस्को पुग्छ, बेजिङ पुग्छ। पुग्छ कि पुग्दैन? एउटै क्लिकमा एकैचोटि तपाईँलाई सेकेन्डमा पुग्छ, मिनट पनि लाग्दैन होला। त त्यस बेलामा निर्णय हुने बेलामा तपाईँ हामीसँग पर्खिने टाइम छैन नि। त्यस बेलासम्म भू राजनीतिले यहाँ अर्कै परिस्थिति ल्याउँछ भन्ने कुरा त अस्ति 20 G20 को मिटिङमा त मैले भनिदिएकै छ नि त।
तपाईँले योभन्दा अगाडि नै त्यो कुरा गरिसक्नुभयो।
होइन, मैले भनिदिइसकेको छु, त्यो पर्खिँदैन। अब मैले अघि के भन्यो भने यिनीहरूले पासो थापेको हो यो चुनावको हामीलाई अघि। अब यो पासोमा हामी यिनीहरूलाई पारौँ न। हामी के भनौँ भनेदेखि संविधान संशोधन सबैले मागेको हो, यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यसमा के अरे संविधान सभा संविधान के अरे जनसङ्ग्रहमा जाने भन्ने प्रावधान छ, हो कि होइन? त्यो जनसङ्ग्रहमा जेनजीहरूको माग, यो व्यवस्थामा ल्याउने परिवर्तन, चुनावमा परिवर्तन, हाम्रो के अरे आस्था, सभ्यता र संस्कृतिको जगेर्ना, त्यो चिज मागौँ न। अनि के भन्दा रहेछन् प्रधानमन्त्रीले हेरौँ, त्यसैमा सडक तताउँ न। अनि त्यो एउटा कागज मात्रै मागेको हो नि त। त्यो कागज राख्दाखेरि त्यसमा राख्ने प्रश्नावली चाहिँ बसेर कुरा गरौँ अनि सबैको माग पुरा गर्ने गरिकन क्लस्टर क्लस्टर गरौँ भनेर त म त भन्दैछु त। पहिलो कुरा त्यो। आजको दिन हेर्नुहोस्, तपाईँ त अलिकता आस्तिक मान्छे पनि हो होइन रोहितजी, म पनि नास्तिक चाहिँ होइन, तर म त्यस्तो अन्ध आस्तिक पनि होइन। आजको दिन दुईटा इम्पोर्टेन्ट क्रियाकलाप भएको छ, धार्मिक अनुष्ठान भएको छ, सिभिलाइजेसनको सभ्यताको पनि आज उत्थान भएको छ। हेर्नुहोस्, एउटा विवाह पञ्चमीको कार्यक्रम जानकी मन्दिरमा भइराखेको छ, हो कि होइन, हाम्रै जनकपुरमा। अर्को राम मन्दिरको आज के अरे फ्ल्याग होस्टिङ भएको छ, झन्डा त्यहाँ लहराएको छ। र त्यसमा मोदीले भाषण गर्दाखेरि यो सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानको चाहिँ झन्डोत्तोलन हो भनेर भनेको छ। र यसले हामीलाई ऊर्जा दिन्छ, प्रकाश दिन्छ र एनर्जी दिन्छ। एनर्जी भनेको त ऊर्जा भइहाल्यो होइन, यसले त्यो हामीलाई दिन्छ भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, अब सनातनीहरूको उत्थान पुनरुत्थानको चाहिँ झन्डोत्तोलन त्यहाँ अगर भएको छ भने आधी भाग त हाम्रो नेपाल हो नि त। बिना जानकीको राम पुरा हुँदैन। सनातनी सभ्यता दुईटा मेल र फिमेल नभइकन हुँदैन। सिभिलाइजेसन भनेको चिज त्यही हो नि त। हामी त्यसको एउटा पार्ट हो, म बारम्बार भन्दैछु। आज 2 अरबभन्दा बेसी, 200 करोडभन्दा बेसी सनातनीहरूको एउटा उत्सव हो दुनियाँभरिको, हाम्रो मात्रै होइन। र त्यसमा दुनियाँका भारतलाई साथ दिने देशहरूले पनि यसमा सहभागी भएका छन्, मनले, आफ्नो जिउले नभए पनि मनले भएका छन्। भारतमा मोदीलाई यसको शुभकामना सन्देशहरू आइराखेको छ। त हामी चाहिँ यो कायम गर्नको लागि पनि हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई फेरि पुनर्जागृत, हामी त एक पार्ट हो भने हामी बिना सनातनी जुन राम र जानकीको मिलनले सनातनी सभ्यता जुन भयो 7000 वर्ष पहिलेदेखि, त्यसको हामी एक पार्ट हो भनेको, त्यसमा त्यो पनि हामी मूल पार्ट हो। महिला भनेको त मेन हो नि त, पुरुषभन्दा पनि जननी त उही हो नि त, हो कि होइन? त हामीलाई त्यो चिज स्थापना गर्नको लागि यो 12 बुँदे पनि हाम्रो बाधक छ नि त। अहिले त्यो जनमतबाट गराउनको लागि हामीसँग अर्को आधार छैन। किनभनेदेखि संविधानमा परिवर्तन गरौँ भनेदेखि हाउस डिजल्भ छ, हामीसँग हाउस छैन, नयाँ हाउसले गर्न सक्दैन। त्यसकारण अर्को चिज के छ भनेदेखि तपाईँले चाहिँ आन्दोलन गर्नु पर्यो। 24 गते त्यो हामीले मौका चुक्यो हाम्रो। अब 21 गते फागुनको दिन हामी आफ्नो सभ्यता, आस्था, संस्कृति र चाहिने 21औँ सदीको अनुसारको संविधान लेख्नको लागि के के पोइन्ट चाहिन्छ त्यो चाहिँ जन्म सङ्ग्रहमा मागौँ न। अनि यो 21 गते हामीलाई थापेको चाहिँ जुन पासो छ त्यसमा त 12 बुँदे त पसिहाल्छ नि।
मैले अर्को सन्दर्भ जोडेँ है, हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। नेपाली काङ्ग्रेस चाहिँ विभाजनको सङ्घारमा पुग्यो भनेर राजनैतिक वृत्तमा यो प्रकारको चर्चा सुरु भएको छ। कसरी भने यता गगन थापाले अब विकल्पै छैन विशेष महाधिवेशनको भनेर उहाँले भन्नुभएको छ। काङ्ग्रेसको संस्थापन पक्ष होइन विशेष महाधिवेशन होइन, चुनावभन्दा अगाडि महाधिवेशन यो सम्भवै छैन भनेर भन्न थालेको छ। अब 11 गते केन्द्रीय समितिको बैठक बोलाइया छ, अब सरसया के हुन्छ थाहा छैन। ठिक त्यसको अघिल्लो दिन अब यता जो विशेष महाधिवेशन पक्षधरहरूको भेला राखिएको छ, त्यो भेला राख्नु भनेकै विभाजनको बिउ रोप्नु हो भनेर भनिरहेछन्। तपाईँलाई के लाग्छ, नेपाली काङ्ग्रेस साँच्चै एकदमै सङ्कटको अवस्थामा हो यति बेला? विभाजनकै सङ्घारमा हो नेपाली काङ्ग्रेस?
तपाईँले धान कुटेपछि के हुन्छ रोहितजी? चामल हुन्छ, कनिका हुन्छ, ढुटो हुन्छ, हो कि होइन? तिन चिज हुन्छ कि हुँदैन? तपाईँले छान्नुहुन्छ, हो कि होइन? तपाईँ चामल एकतिर पार्नुहुन्छ, कनिका एकतिर पार्नुहुन्छ, ढुटो एकतिर पार्नुहुन्छ, अनि मात्रै भात खानुहुन्छ होला नि त। त्यो उसँग त खानु न होला। हामीसँग कङ्ग्रेस अहिले के भएको छ भने बिचौलियाको कब्जामा छ, र उजन्डहरूको को पनि त्यहाँ हालीमुहाली छ। को चाहिँ त्यहाँ चाहिँ दबिएर बस्नु परेको छ भनेदेखि बिचौलिया र उजन्डको बिचमा भलाद्मी त पस्दैन नि, उनीहरूलाई मारपिट गर्न दिनुहोस् न। यो जुन महाधिवेशन जुनसुकै तरिकाले होस् अघि, त्यो चाहे त्यो विशेष किन नै होस्, विशेष भयो भने पनि कसरी फुट हुन्छ? यो त फुटेको कङ्ग्रेसलाई जोडेको हो, मैले पहिले पनि भनेको छु।
तर यता गगन थापाहरू विशेष महाधिवेशन भनेर भनाइ छन् होइन, महामन्त्रीहरू।
ठिक छ, गर्नुहोस् न,
यता यता फेरि भनौँ न संस्थापन पक्ष जो शेरबहादुर देउबा, पूर्णबहादुर खड्काहरू जो जो हुन्, उनीहरू यो महाधिवेशनको विषय यति बेला उनीहरू थप अगाडि बढाउनै चाहँदैनन्, सुन्नै चाहँदैनन् भन्ने कुरा आइरहेको छ।
होइन त्यो
के हुन्छ यस्तो अवस्थामा तपाईँले देखाए के?
विशेष नगरिकन शेरबहादुरले झर्पाउनुहुन्न। मैले सबैको कुरा सुन्दाखेरि न म विधान हेरेको छु न म उनीहरूको मेम्बर नै हो, म चौवनी मेम्बर पनि होइन, कहिले जिन्दगीमा पनि भएको थिएन, म हुने कुरा पनि भएन। त्यस कारणले अगर त्यो कम्पलसरी छ उनीहरूलाई म्यान्डेटरी अगर हो भनेर भने नगरिकन त सुख त भएन
ल गर्दै गर्न चाहेन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको जो बैठकबाट आउनुपर्ने होला त्यो होइन, अब अरू पनि के के होला, तर सकभर चाहिँ केन्द्रीय समितिकै बैठकबाट आयो भनेदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो भन्ने कुरा हो महाधिवेशनको।
हो नि। अब मूर्खसँग
तर केन्द्रीय समितिमा त संस्थापन पक्षको भनौँ न, शेरबहादुर देउबा, पूर्णबहादुर खड्का भनौँ, उहाँहरूको त्यो बहुमत छ,
होइन, ठिक छ, त्यो त केन्द्रीय कमिटीले पनि त्यो 54%लाई त बाइपास गर्न सक्दो रहन्छ नि त।
सक्दैन। तर त्यसलाई मानौँ बेवास्ता गरेर अगाडि बढेको खण्डमा त फुट्यो कङ्ग्रेस होइन त्यति बेला।
त्यो भयो भने के हुन्छ तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई म भन्दैन, तपाईँ भारतमा जानुहोस् न, हामी भारतको नकल गर्छौँ क्या पार्टी सिस्टममा, हो कि होइन? भारतमा के हुन्छ, बाल ठाकरेको शिवसेनाबाट बाल ठाकरेलाई हटाइदियो, हो कि होइन? बाल ठाकरेको छोरो उद्धव ठाकरेलाई हटाइदियो सिन्देले, हो कि होइन? बहुमत उता पर्यो। अनि भोलि चुनावमा जाने बेलामा जो जो डराउँछन् है, यिनीहरूले त जबरजस्ती चुनावमा जान खोजेको हो नि। चुनावमा जाँदा के हुँदो रहेछ, महेश बस्नेतले त देखाइदिएकै छ भोलि के हुन्छ, अहिले जेनजीहरू तातिराखेका छन्। त्यो अवस्थामा यिनीहरू जान सक्ने स्थिति छैन। त्यस बेलामा यिनीहरूलाई निकाल्छन् सबै मिलेर। त्यो 54%ले त्यहीँ बसेर त्यो अफिस कब्जा गर्छ। त्यसपछि मुद्दा जान्छ उहाँ के अरे इलेक्सन कमिसनमा, होइन? उनीहरूको विधान हेर्छ, विधानअनुसार महाधिवेशन गर्नै पर्छ, विशेष महाधिवेशन भनेर ठहराइदियो भने शेरबहादुरहरूले अर्को पार्टी खोल्छन्। जस्तो उद्धव ठाकरे बाल ठाकरेको आफ्नै छोरोले चाहिँ अर्को खोज्नु पर्यो। अहिले उसको अझ के अरे शरद पवारको पनि एनसिपीको पनि त्यही हाल छ, भतिजोले त्यही गरिदिएको छ, त्यो हुन्छ। तर मलाई के लाग्छ भने विशेष विधान के अरे विशेष महाधिवेशन भएन, मतलब नगर्ने भयो भने पनि यो ऊ चाहिँ गर्छ होला, अर्को रेगुलर चाहिँ गर्छ होला। नगरिकन शेरबहादुरलाई त्यहाँबाट फाल्छ,
काङ्ग्रेसमा गगन थापाहरू या डाक्टर शेखर कोइरालाहरूकै हालिमुहाली हुने भयो अब होइन, हुन्छ अब।
बिचौलियालाई फाल्छ, बिचौलिया।
काङ्ग्रेस फुट्न चाहिँ फुट्दैन,
कङ्ग्रेस फुट्दैन। कङ्ग्रेस त्यो जो अफिस छ त्यो अफिसमा बहुमत गएर बस्छ। यो केन्द्रीय कमिटीको कुरा होइन, यो यही जुन के अरे 14 महाधिवेशनको जुन के सदस्यहरू छन् बहुमतको, त्यसैलाई मान्यता दिन्छ र शेरबहादुरले आफ्नो अर्को पार्टी खोल्नुपर्छ।
त्यसमै कङ्ग्रेसबाट शेरबहादुर देउवाहरूको भागाभाग हुन्छ अब।
मतलब अब इज्जतपूर्वक जाने हो भने महाधिवेशन गरेर जानु, अनि राम्ररी विदाई पनि हुन्छ। नभएदेखि आज जुन हालत उद्धव ठाकरेको भएको छ, जुन हालत शरद पवारको भएको छ, त्यही हालत शेरबहादुर र आर्जूको हुन्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। धन्यवाद यहाँलाई।